सङ्घर्ष गाथाबाट निर्माण भएको छ। राख्यो कि तलसिंहले भुइँबाट जग्गा खोसेर अर्कोलाई कमाउन दिन्थे। त्यस प्रकारको भुइँमाथिको जग्गा किसानको हक, हित र अधिकारका निम्ति मात्र होइन, कृषिको आधुनिकीकरण गरेर उत्पादन।
जहिले पनि प्रजातान्त्रिक पक्षमा पार्टीको विषयमा पनि चिन्तित हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिको आँगनमा आएर मैले केही कुरा भन्न पाउँदा बडा खुसी लागेको छ र उहाँको जो देखाएको बाटो हो त्यो चाहिँ नि हामीले छोड्नु हुँदैन। उहाँले समर्पित व्यक्ति हो, सिद्धान्तका लागि साँच्चीकै समर्पित डेडिकेटेड नेता हो उहाँ, यो ठाउँको हाम्रो देशकै नेता हो। यसकारण चाहिँ नि उहाँले देखाएको बाटो सम्भवतः उहाँका जीवनीहरू लेखेर उहाँलाई बढी थाहा होला, लेखेर चाहिँ नि जनता समक्षलाई पनि लानु छ, जनतालाई पनि थाहा दिनु जरुरी छ। त्यस कारणले पनि अब नयाँ यो चाहिँ जो सन्तति आएको छ, नयाँ जेनेरेसन आएको छ, त्यसलाई पनि बुझाउनु जरुरी छ। यहाँका होस् कि बाहिरको देशभरिकै पार्टीको लागि उहाँ निधि हो, पार्टीको अत्यन्तै महत्त्वपूर्ण नेता हो। उहाँका विषयमा कति उहाँले समर्पित हुनुहुन्थ्यो, कति दुःख पाउनुहुन्थ्यो, कति दुःख गर्नु, हाँसी हाँसिकन दुःख सहन सक्ने व्यक्ति, जसको यस्तै महान व्यक्तिहरूको, महान चाहिँ नि हाम्रा चाहिँ नेताहरूको त्याग तपस्याले आज प्रजातन्त्र प्राप्तिमा धेरै ठुलो बल मिलेको हो। प्रजातन्त्र प्राप्ति भएको छ। यो प्रजातन्त्रको सुदृढीकरण अत्यन्त आवश्यक छ अहिले। फेरि यो ओलीको सरकारले यो चाहिँ नि यो प्रजातान्त्रिक अधिकारमा हस्तक्षेप गर्न खोजिरहेको छ, जसमा प्रेस स्वतन्त्रतामा प्रेस रेगुलराइज गर्ने नाममा प्रेसका चाहिँ नि स्वतन्त्रता जहाँ बोल्ने लेख्ने पाउने स्वतन्त्रता हो, त्यसमा पनि बन्देज लगाउने कोसिस गरेको थाहा पाएको छु मैले। हाम्रो पार्टीले कुनै पनि हालतमा यो स्वीकार गर्न सक्दैन। प्रजातन्त्रको मूल मर्म भनेको प्रेस स्वतन्त्रता हो। प्रेसमाथि कुनै किसिमको चाहिँ नि बन्देज लगाउने किसिमको, त्यो चाहे साइबर क्राइम होस्, चाहे अरू कुनै कारण होस्, चाहे अनलाइन होस्, चाहे फेसबुक होस्, चाहे ट्विटर, कुनै पनि उसमा चाहिँ नि कुनै पनि किसिमको स्वतन्त्रता छ, कुनै स्वतन्त्र त्यसमाथि हस्तक्षेप गर्यो भनेदेखिलाई, नियन्त्रण गर्न खोज्यो भनेदेखिलाई कुनै पनि बहानामा हामी चाहिँ हाम्रो पार्टीले सहने छैन।
पनि सार्थक तुल्याउँदै रक्तदान गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आफ्नो माल्यार्पण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेसका सभापति तथा थापाज्यूलाई पनि माल्यार्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
मा राख्नुपर्छ भनेको हुनाले यो तयार छ, यसलाई म पढेर सुनाउँछु।